तपाईँले त्यो भन्दै गर्दा जति पनि हाम्रो अहिलेको जो राजनीतिक दलहरू छ हैन, तिनीहरूसँग र मङ्गोल नेसनल अर्गनाइजेसनलाई देख्दा ती पार्टीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनमा भिन्न चाहिँ के छ र कसरी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अरू दलहरूभन्दा भिन्न दल हो भनेर बुझ्ने चाहिँ आधारहरू चाहिँ के हो?
पहिलो कुरा चाहिँ लोकतन्त्र नेपालमा बहाली भइसकेपछि धेरै कुराहरू परिवर्तन हुनुपर्थ्यो। यदि कङ्ग्रेस एमाले माओवादीका नेताहरू इमान्दार भइदिएको भए, जस्तो कि नेपालमा लोकतन्त्र बहाली भइसकेपछि मुद्रा परिवर्तन भयो होइन, मुद्रामा पहिला राजाको फोटो श्रीपेच भएको फोटो हुन्थ्यो भने त्यहाँनिर तपाईँ हिमालको फोटो, गुराँसको फोटोहरू आए होइन, त्यो परिवर्तन भयो। तर के कुरा परिवर्तन यिनीहरूले गरेनन् त र यो मुलुकप्रति यिनीहरू किन बैमानी देख्यो त भन्दाखेरि यिनीहरूले यो राष्ट्रिय जनावर होइन गाई, यो परिवर्तन यिनीहरूले गरेनन् होइन, जसले चाहिँ खस आर्य समुदायको मात्रै प्रतिनिधित्व गर्छ र 80% मूलवासी मङ्गोलको प्रतिनिधित्व गाईले गर्दैन। र गाई भनेको हिन्दूहरूको माता हो होइन, हिन्दूहरूको लक्ष्मीको प्रतीक हो, तर त्यसले 80% मूलवासी मङ्गोलको प्रतिनिधित्व गर्दैन। र हामीले चाहिँ के भनेको थियौँ त भन्दाखेरि राष्ट्रिय जनावर चाहिँ परिवर्तन हुनुपर्छ र त्यसको ठाउँमा चाहिँ अरू नै कुनै जनावर होइन जसले चाहिँ कुनै समुदायलाई मात्रै प्रतिनिधित्व नगरोस् होइन, सबै धर्म समुदायलाई प्रतिनिधित्व गरोस्, 3 करोड नेपालीलाई प्रतिनिधित्व गर्ने खालको राष्ट्रिय जनावर राखिनुपर्छ भनेको थियो होइन। र पोसाकको कुरामा पनि तपाईँको यो दौरा सुरुवाल जो चाहिँ राजस्थानबाट ल्याइएको राजस्थानी पोसाक हो, जुन अराष्ट्रिय पोसाक हो, जसलाई चाहिँ नेपालमा राष्ट्रिय पोसाक बनाएर राखिएको छ, त्यो पनि परिवर्तन हुनुपर्छ, त्यो हटिनुपर्छ, राष्ट्रिय पोसाकबाट हटिनुपर्छ होइन। किनकि पोसाक भन्ने कुरा आफ्नो स्वेच्छाको कुरा हुन्छ, कसलाई कस्तो कम्फर्टेबल लाग्छ होइन। तपाईँको दौरा सुरुवाल कसैलाई तपाईँको प्यान्ट टी सर्ट सजिलो होला, उसले त्यही अनुसार लाउँछ होइन। कसैलाई चाहिँ तपाईँको ट्राउजर सजिलो होला, तर छोरी मान्छेलाई चाहिँ तपाईँको यो के भन्छ साडी चोलो होइन, साडी चोलो नै चाहिँ भिराउनु पर्ने त्यो अनिवार्य छैन नि।
कुर्ता।
तपाईँको मान्छे 2 घन्टामा कहाँ पुग्छ होइन, 2 घन्टामा तपाईँको कति किलोमिटरको दूरी पार गरिसकेको हुन्छ, उसलाई 2 घन्टा त्यो पोसाक लगाउँदाखेरि उसको समय त्यहाँ बितिरहेको हुन्छ होइन। त्यो तपाईँको साडी चोलो मात्रै लाएर हुन आउँदो रहेछ, फेरि त्यसमा चुरा पनि चाहियो, फेरि त्यसमा के भन्छ तपाईँको पोते सोते के के जोड्दाखेरि त उसको त 2-3 घन्टा त त्यहीँ लाग्छ। 2-3 घन्टामा उसले त के के काम गरेर आइसकेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यस्तो खालको सिस्टमबाट चाहिँ मुलुक अगाडि बढ्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हाम्रो त्यो चाहना थियो होइन। तर जस्तो क्यालेन्डर होइन चाहिँ भारतमा प्रयोग भइसकेको कुरा हो, यो विक्रम सम्वत जुन नेपालमा चलिरहेको छ होइन, यो पनि हटाइनुपर्छ, अर्थात् त्यसको विकल्पमा अरू ल्याइनुपर्छ भनेर हामीले भनेका थियौँ होइन, त्यो यथावत राखिएको छ। यो सबै देख्दाखेरि चाहिँ यो कङ्ग्रेस एमाले माओवादीका नेताहरू उनीहरूको हातमा थियो नि त होइन, संविधान बनाउने त उनीहरूको हातमा थियो। हामी त संविधान सभामा हामी त प्रवेशै गर्न पाएनौँ होइन। पहिलो संविधान सभा त तपाईँको यिनीहरूले 5 वर्ष त देखेर फाल्यो होइन। दोस्रो संविधान सभामा पनि हामीलाई प्रवेश गर्न दिएन होइन। तर पनि हामीले लिखित रूपमा चाहिँ अब बन्ने संविधानमा यो हुनुपर्छ भनेर चाहिँ हामीले 18 बुँदे हामीले चाहिँ आफ्नो मागहरू त्यहाँ संविधान सभामा पेश गरेका थियौँ र हाम्रो कुराहरू धेरै कुराहरू त्यहाँनिर लत्याउने कामहरू भए होइन। तर त्यहाँबाट चाहिँ यिनीहरू परिवर्तनशील रहेनछ भन्ने कुरा देखियो। र अर्को कुरा के छ त भन्दाखेरि हिजो राजाले पनि सबै जनतालाई आफ्नो जनता ठान्न सकेन होइन। उसले चाहिँ हिजोको राजाले पनि 20% खस आर्यलाई चाहिँ आफ्नो जनता ठाने होइन। हिन्दू राष्ट्र भनेको त्यही हो नि त, हिन्दूहरू मात्रै मेरो जनता हो है होइन, गैर हिन्दूहरू मेरो जनता होइन है भनेको हो नि त होइन। र अहिले पनि तपाईँको यो राजस्थानी पोसाकलाई राष्ट्रिय पोसाक बनाएर राख्नु, गाईलाई चाहिँ हिन्दूहरूको माता गाईलाई चाहिँ फेरि राष्ट्रिय जनावर बनाएर राख्नु, यो कुराले चाहिँ फेरि पनि होइन। र यो शासकहरू अहिलेसम्मको शासकहरूले चाहिँ के देखायो त भन्दाखेरि अहिले पनि 20% खस आर्य मात्रै हाम्रो जनता हो है, 80% जनता चाहिँ हाम्रो जनता होइन, यिनीहरू चाहिँ पराई हो भन्ने खालको चाहिँ व्यवहार देखियो होइन। त्यस कारणले गर्दाखेरि मुलुकमा चाहिँ 3 करोड नेपाली जनतालाई मेरो जनता हो होइन, 3 करोड नेपाली जनताको सबै खाले आवश्यकता पुरा गर्ने होइन, उनीहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्ने जिम्मा चाहिँ मेरो हो भन्ने खालको सरकार चाहिँ यो मुलुकमा आउन त्यो आवश्यक छ र त्यो काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक अरूले गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यो हाम्रो ठाउँमै छ।
त्यो भनिँदै गर्दा जो के हिसाबले अब जुन तपाईँले कुरा जोड्नुभयो, जो यहाँको चाहिँ अब गाईलाई लक्ष्मी बनाए, क्यालेन्डरका कुरा, जो पोसाकका कुरा आए होइन, यी सबै कुराहरू आउँदै गर्दा तपाईँले जो हिन्दू होइन सँग जोडेर खसारी समुदाय जो हिन्दूसँग जोडेर भनिँदै गर्दा तपाईँहरूले चाहिँ हिन्दूको विरोध गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो मुलुकलाई फेरि के बुद्धिस्ट राष्ट्र बनाउने त्यो बाटोमा हो। फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक कार्यक्रममा चाहिँ बुद्धकै फोटोलाई अगाडि सारेको देखिन्छ हामीले। भन्दै गर्दा फेरि यहाँ त हिन्दू समुदाय जो छ, जो खसारी समुदाय, उनीहरूले त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी खसारी समुदाय विरुद्ध हो, हामी हिन्दू समुदाय विरुद्ध हो, त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्नुपर्छ, छेक्नुपर्छ भन्ने हिसाबले त त्यसरी भइरह होला।
पहिलो कुरो त त्यसरी होइन। पहिलो कुरा चाहिँ हामीले चाहेका छौँ, जस्तो बुद्धको कुरा गर्नुभयो, बुद्ध भनेको चाहिँ त्यो धार्मिक हिसाबले होइन, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो अगाडि राखेको छ होइन कार्यक्रमहरूमा, तर मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरूले गेरु वस्त्र लाएर होइन त्यहाँको तपाईँको पाठ त पढाएको छैन नि त होइन, पाठ त पढाएको छैन, गेरु वस्त्र लाएर त हिँडेको छैन।
फेरि आम लोक समुदायले चाहिँ तपाईँको कुरा नगर्दा आम लोक समुदायले चाहिँ बुद्ध त एउटा भगवानको रूपमा लिन्छ नि त।
बुद्धलाई कसैले भगवानको रूपमा लिएला, तर हामी चाहिँ दार्शनिकको रूपमा लिन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दार्शनिकको रूपमा लिन्छ होइन। र बुद्धलाई चाहिँ तपाईँको समानता, स्वतन्त्रता, भातृत्व र शान्तिको प्रतीकको रूपमा मान्छ। हामीले चाहिँ त्यसरी मान्छौँ होइन। बुद्ध भन्ने बित्तिकै तपाईँको शान्तिको प्रतीकको रूपमा मानिन्छ र यतिसम्म कि तपाईँको संयुक्त राष्ट्रसङ्घमा समेत होइन बुद्धको मूर्ति राखिनुपर्छ भन्ने सम्मको प्रस्ताव गएको थियो। र हामीलाई बुद्ध नेपालमा जन्मेको होइन, बुद्ध हाम्रो भूमिमा जन्मेको भन्ने कुरामा हामीलाई गर्व छ र बुद्धलाई संसारले चिन्छ। बुद्ध चाहिँ तपाईँको वैज्ञानिक दृष्टिकोण राख्ने, त्यो दर्शन प्रतिपादन गर्ने एउटा दार्शनिक व्यक्तित्व भन्ने कुरा जो चाहिँ हाम्रो भूमिमा जन्मिनु भएको थियो भन्ने कुरामा हामीलाई गर्व छ। र यतिसम्म कि संयुक्त राष्ट्रसङ्घमा बुद्धको मूर्ति राखिनुपर्छ भनेर प्रस्ताव गर्ने चाहिँ नेपाल होइन क्या, श्रीलङ्का हो। त्यो कुरामा पनि हामीलाई गर्व छ होइन। हाम्रो भूमिमा जन्मेको त्यस्तो दार्शनिकलाई, त्यस्तो विद्वान व्यक्तिलाई हामीले चिनेका छैनौँ, तर संसारले चिन्यो नि त होइन। श्रीलङ्कालाई के जरुरी थियो होला त होइन, उसको भूमिमा त जन्मेको होइन, तर उसले त्रिपिटक कहाँ लेख्यो होइन? तपाईँको बिफोर क्राइस्ट फर्स्ट शताब्दीमा चाहिँ त्रिपिटक श्रीलङ्कामा लेखिएको र श्रीलङ्काले चिन्यो। कसलाई चिन्यो? बुद्धलाई चिन्यो, बुद्धको दर्शनलाई चिन्यो। तर तपाईँ हाम्रो भूमिले तपाईँ हाम्रै भूमिमा जन्मेको त्यस्ता विद्वानलाई चिन्न सकेन होइन। तपाईँको नेपालको राष्ट्रपति, नेपालको प्रधानमन्त्री विदेशमा जाँदाखेरि कसको मूर्ति बोकेर जान्छ होइन? गणेशको बोकेर जान्छ? जाँदैन होइन। रामको, लक्ष्मणको, हनुमानको बोकेर जान्छ? जाँदैन। कसको बोकेर जान्छ? भगवान् बुद्धको बोकेर जान्छ। किन? यहाँको प्रधानमन्त्री राष्ट्रपति बुद्धिस्ट भएर बोकेर गएको हो? होइन। बुद्ध चाहिँ नेपालमा, नेपालको भूमिमा जन्मेको एउटा दार्शनिक हो, एउटा शान्तिको प्रतीक हो भनेर चाहिँ उसले बोकेर जान्छ। र त्यही हिसाबमा हामी एउटा शान्ति प्रेमी होइन, अहिंसावादी होइन, एउटा दर्शन सिद्धान्तद्वारा नै मुलुकमा आमूल परिवर्तन ल्याउन सकिन्छ भन्ने त्यो लक्ष्य, सिद्धान्त, त्यो दर्शन बोकेर हिँडेको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा शान्तिको प्रतीकको रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहने एउटा भनाइ छ। तपाईँको भगवान् बुद्धले नै सबैभन्दा पहिला आफ्नो राज्यमा चाहिँ लोकतन्त्रको अभ्यास गरेका थिए होइन, राजतन्त्रको विरोध गरेका थिए भन्ने कुरा। र हामीले पनि नेपालमा सबैभन्दा पहिला चाहिँ राजतन्त्रको विरोध गर्ने पनि मङ्गोल नेसनल अर्गनाइजेसन नै हो र यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू नै हो। त्यो हिसाबले पनि एउटा सामीप्यता देखिन्छ होइन। हिजोको समयमा बुद्धले राजतन्त्रको विरोध गर्नुभएको थियो र वर्तमान समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो र त्यही हिसाबले पनि फेरि एउटा त्यो सामीप्यता देखेर पनि हामीले सँगै फोटो राखेर अगाडि बढाइरहेका छौँ।
त्यो भनिँदै गर्दा हजुरले जुन बुद्धलाई विश्वले चिन्छ तर यहाँका मङ्गोलहरूले चिन्न सकेन, यहाँका शासन सत्ता जसले सम्हालिरहेछ उसले चिन्न सकेन भनिँदै गर्दा यो विश्व त अहिले दुई ध्रुवमा विभाजित भएको देखिन्छ होइन।
अनि नेपालमा पनि फेरि नेपालको राजनीति पनि दुई ध्रुवमा विभाजित भएको देखिन्छ। एउटा त जताततै मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँहरूको तारा खुकुरी अङ्कित झन्डा देखिन्छ भने अर्कोतिर चाहिँ चन्द्र सूर्य अङ्कित जो राष्ट्रिय झन्डा होइन त्यो देखिन्छ। यो चाहिँ के हुन खोजेको, यो विश्व कतातिर जान खोज्यो, नेपालको राजनीति कतातिर जान खोजिरहेको, यसलाई चाहिँ आम समुदायले कसरी बुझ्न सकिन्छ अब?
ग्लोबल्ली हेर्दाखेरि नै संसारको लडाइँ चाहिँ नस्लकै लडाइँ रहेछ भन्ने कुरा देखियो होइन। किनकि अब तपाईँले कुरा ल्याइहाल्नुभयो, पहिलो विश्वयुद्धमा बेलायत सर्वशक्तिमान बनेर देखा पर्यो होइन। तर दोस्रो विश्वयुद्धपछि तपाईँको बेलायत सकिएको हो, खरानीमा परिणत भइसकेको मुलुक हो होइन। तर त्यसलाई कसले उठायो त फेरि भन्दाखेरि त अमेरिकाले उठायो फेरि होइन। नत्र तपाईँ उठ्नै नसक्ने अवस्थामा पुगेको हो नि त बेलायत त होइन। तर फेरि उसलाई कसले चाहिँ उठाउने काम गर्यो त भन्दाखेरि फेरि अमेरिकाले उठाउने काम गर्यो। किनकि अमेरिका भन्नु मात्रै अमेरिका हो, अमेरिकामा पनि त्यो बेलायतबाटै गएकै त्यही होइन, बेलायती अमेरिकनहरूकै हातमा त्यो देश छ अहिले पनि होइन। त्यो हिसाबले गर्दाखेरि उनीहरूको नस्ल मिल्यो, उनीहरूको वर्ण मिल्यो, उनीहरूको उत्पत्ति स्थल मिल्यो, सबै कुरा मिल्यो। र उनीहरूमा एकताको भावना होइन, आफ्नोपनको भावना उनीहरूमा जागृत भयो। र बेलायतले संसारमा राज गर्दाखेरि पनि होइन, बेलायतले संसारभरि आफ्नो साम्राज्य विस्तार गर्दाखेरि पनि नेपालमा तिनै राणाहरू, तिनै शाहहरू, तिनै खस आर्य समुदायहरू शक्तिशाली सर्वशक्तिमान बनेर बसिरहेका थिए। कसको आडमा? यहाँको राणाहरू, यहाँको शाहहरू, यहाँको बाहुन क्षेत्रीहरू, उनीहरूको बलमा, उनीहरूको तागतमा होइन, अङ्ग्रेजहरूको बल र तागतमा उनीहरू शक्तिशाली भएर यहाँको 80% मूलवासी मङ्गोललाई पाइताले किच्ने होइन, धुलोमा मिलाउने काम गर्यो। र अहिले तपाईँको दोस्रो विश्वयुद्ध पछाडि बेलायत चाहिँ कमजोर भए तापनि फेरि अमेरिका चाहिँ उदय भएर आयो, सर्वशक्तिमान सुपर पावर भएर आयो। तर ऊ सुपर पावर भए तापनि फेरि यहाँ मङ्गोलहरूको फेरि मुक्ति भएन। किन त भन्दाखेरि फेरि ऊ सुपर पावर हुनु भनेको पनि अर्थात् अमेरिकाको गोराहरू सुपर पावर भए पनि आखिर यहाँको बाहुन क्षेत्री पनि फेरि सर्वशक्तिमान भएर रहिरहने रहेछ। त्यस कारणले गर्दाखेरि ग्लोबल्ली हेर्दाखेरि चाहिँ होइन लडाइँ चाहिँ आखिर नस्लको रहेछ, देश देशको त भनिन्छ हेर्दाखेरि होइन। अहिले चाहिँ तपाईँको अमेरिका र चाइनाको, अमेरिका र रसियाको भन्छौँ, तर भित्री रूपमा हेर्दाखेरि चाहिँ कुन नस्ल चाहिँ सुपर पावर भएर चाहिँ संसारमा राज गर्ने भन्ने रहेछ। र संसारमा कुन नस्ल चाहिँ सुपर पावर भएर शासन गर्छ र विभिन्न देशमा पनि त्यही नस्लका मान्छेले शासन गर्ने रहेछ भन्ने कुरा देखियो होइन। र भोलि अब चाहिँ मङ्गोल राष्ट्रहरू सर्वशक्तिमान सुपर पावर भएर आइसकेपछि यहाँको खस आर्य समुदायलाई अघि तपाईँले भन्नुभयो चाहिँ हतियार दिएर ट्रेनिङ किन आवश्यक छ र? त्यो आवश्यकै छैन होइन, त्यो आवश्यकै छैन। संसारमा जसको आधिपत्य, जुन नस्लको आधिपत्य हुन्छ मुलुकहरूमा पनि त्यसैको प्रभाव चाहिँ पर्छै पर्छ। र अब गोराहरूको चाहिँ शासन सत्ता चाहिँ अर्थात् सुपर पावरको जुन ताज थियो गोराहरूमा, त्यो खोसिए पछाडि चाहिँ संसारबाट मात्रै होइन, यहाँको खस आर्य समुदाय होइन, तिनीहरूको नस्ल त आर्य नै हो, त उनीहरूको पनि यहाँबाट, यहाँको शासन सत्ताबाट उनीहरू विस्थापित हुन्छ, हुनुपर्छ। र उनीहरूलाई त्यही नै हो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप किन लाउँछ त भन्दाखेरि उनीहरूलाई त्यही हो। हिजो उनीहरूले ढलिमली गर्न पाएको थियो होइन, उनीहरूको बोलीमा, उनीहरूको चाहिँ तपाईँको सरकारमा उनीहरूकै होइन, न्यायालयमा उनीहरूकै होइन, सबै कुरामा उनीहरूको थियो नि त होइन। अरे न्याय पाउँछौँ तपाईँ हामीले होइन, मङ्गोलहरूले न्याय पाउँछ? पाउँदैन। अनि हिजो पनि पाउँथ्यो? पाउँदैन थियो। हिजो पनि उनीहरूको बोलीमै कानुन थियो होइन, उनीहरूको बोलीमै उनीहरूको फैसला हुन्थ्यो भने आज पनि स्थिति त्यस्तै छ होइन, हरेक न्यायालयमा उनीहरूको दबदबा छ। तर यो सबै कुरा चाहिँ भोलि मङ्गोलहरू यो देशको शासन सत्तामा आउने बित्तिकै अर्थात् मङ्गोल फेस नस्लको मान्छेहरू सुपर पावर भइसके पछाडि चाहिँ यो सबै कुराहरू उनीहरूको चाहिँ यो ढलिमली होइन, उनीहरूको हकडक, उनीहरूको सबै गुम्दैछ। त्यस कारणले गर्दाखेरि यिनीहरू आत्तिएका मात्रै हुन् होइन। त्यति साह्रो आत्तिनुपर्ने आवश्यकता चाहिँ थिएन, किनभने हामीले यत्रो तपाईँको 450-500 वर्षसम्म उनीहरूको दबदबा, उनीहरूको हेपाई, उनीहरूको थिचोमिचो होइन हामीले सहेर बस्यौँ भने अब समानता स्वतन्त्रताको वातावरणमा पनि उनीहरूले बाँच्न सिक्नुपर्छ, त्यो अभ्यासमा उनीहरू उत्रिनुपर्छ भन्ने मलाई लाग्छ। किनकि हिजो तपाईँको पञ्चायतकालमा शोषक सामन्तीहरूले जसरी ढलिमली गरेको थियो गाउँमा, एउटा छोटै राजा भएर उनीहरूले ढलिमली गरेका थिए, तर आम जनतालाई त त्यो मन परेको थिएन नि त। आम जनताले विद्रोह गर्यो होइन, आज ती सामन्तीहरू होइन, कोही कुटिए कोही लखेटिए त उनीहरूलाई त मन पर्दैन नि त, त्यो समानताको कुराहरू मनपर्छ त? मन पर्दैन। र यो खस आर्य समुदायहरू जसले ढलिमली गर्दै आइरहेको छ, यहाँको 80% मूलवासी मङ्गोलहरूलाई किरा फट्याङ्ग्रा जस्तो व्यवहार गर्दै आइरहेको छ, उनीहरूलाई पनि यो समानताको कुराहरू मन नपरेको मात्रै हो। तर यो अब उनीहरूलाई मन पर्छ र उनीहरूले पचाउनुपर्छ यो कुरा चाहिँ।
भनिसकेपछि तपाईँले यो विश्व राजनीति नै एउटा नस्ली आधारमा भइरहेको छ भनेर यो भन्दै गर्दा भनेपछि नेपालको राजनीतिमा पनि यो दुईटा नस्लकै बिचको द्वन्द्व हो भनेर बुझ्न सकिन्छ?
त्यो त निश्चित हो। यही त मैले अघि भने, थोरै मान्छेलाई थोरै समयसम्म ढाँट्न सकिन्छ, झुक्क्याउन सकिन्छ, तर धेरै मान्छेलाई धेरै लामो समयसम्म झुक्क्याउन सकिँदैन। धेरै लामो समयसम्म हामीलाई कसरी झुक्क्याइयो, यहाँको 80% मूलवासी मङ्गोललाई कसरी झुक्क्याउने काम गरियो त भन्दाखेरि नेपालको वास्तविक राजनीतिक लडाइँ भनेको चाहिँ यो नस्लको होइन है, होइन, यो चाहिँ राजनीतिक पार्टी पार्टी बिचको हो होइन। जस्तो कि यो राप्रपा सही होइन, होइन, यो मण्डलीहरू सही होइन, होइन, अब यो कङ्ग्रेस एमाले चाहिँ परिवर्तन ल्याउँछ भन्यो नि त होइन, अलिक पछि आयो होइन, यो कङ्ग्रेसले होइन, होइन, एमाले चाहिँ गर्छ भन्यो होइन, यो मुलुक चाहिँ यो कङ्ग्रेसले बिगारेको होइन, अब एमाले यो मुलुक बनाउँछ भन्यो, पछाडि माओवादी आयो होइन, यो दुईटाले बनाउँदैन, माओवादीले बनाउँछ होइन। यसरी झुक्यायो नि त लामो समयसम्म त होइन। कस्तो देखायो त यहाँको लडाइँ चाहिँ पार्टी पार्टीको हो है होइन, कङ्ग्रेस र एमालेको, एमाले र माओवादीको। लास्टमा त के देख्यो त भन्दै, के देख्यो त अन्तिममा गएर त भन्दाखेरि कहिले तपाईँको कङ्ग्रेस र माओवादी मिलेर सरकार गठन गर्ने, चुनाव लड्ने होइन, कहिले त माओवादी र एमाले मिलेर चुनाव लड्ने, सरकार गठन गर्ने। अन्तिममा त के देख्यो त कहिले मिल्दैन होला भनेको तपाईँको कङ्ग्रेस र एमाले मिलेर पनि सरकार गठन गरेको पनि देखियो होइन। त अब सबै कुरा के छर्लङ्ग्यो त, सबै कुरा के कसरी नाङ्ग्यो त भन्दाखेरि अब यहाँको लडाइँ चाहिँ पार्टी पार्टी बिचको होइन रहेछ होइन। तपाईँको कङ्ग्रेसको उम्मेदवारको लागि एमाले जित्ने वातावरण सिर्जना गरिदिने होइन, मानिलिउँ केपी शर्मा ओली उठेको ठाउँमा होइन, कमजोर अर्को पार्टीको चाहिँ कमजोर उम्मेदवार खडा गरिदिने, कङ्ग्रेसको शेरबहादुर उठेको ठाउँमा होइन, कङ्ग्रेसको सभापति शेरबहादुर देउवा उठेको ठाउँमा उम्मेदवार बनेको ठाउँमा चाहिँ अर्को पार्टी एमालेको चाहिँ कमजोर उम्मेदवार खडा गरिदिने, त्यसरी जिताउने होइन। राप्रपाकै कुरा गरौँ होइन, राप्रपालाई तपाईँको विगतको निर्वाचनमा, अघिल्लो निर्वाचनमा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई होइन तपाईँको माओवादी र एमाले मिलेर जितायो होइन, दुईटा पार्टी मिलेर जितायो होइन। भनेको यिनीहरू त सबै एउटै रहेछ नि त, यो त लडाइँ होइन रहेछ नि त। यही लडाइँबाट निकास निस्किन्थ्यो, पार्टी र पार्टीको बिचको लडाइँबाट निकास निस्किन्थ्यो भने त होइन, कङ्ग्रेसलाई हराएर एमाले पनि शासन चलायो होइन, एमालेलाई हराएर कङ्ग्रेसले पनि शासन चलायो होइन, सत्ता चलायो, दुईटालाई हराएर माओवादीले पनि सत्ता चलायो। मुलुकले त केही निकास पाएन नि त, मुलुक र जनताले त केही निकास पाएन, केही निकास आएन नि त। तर अब चाहिँ के देख्यो त भन्दाखेरि अब जनता शिक्षित भयो, जनता चेतनशील भए, जनताले कुरा बुझे, मुलुकको समस्या त्यो होइन रहेछ। खस आर्य समुदायले चाहे त्यो कङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे माओवादीबाट होस्, कुनै पनि पार्टीबाट होस्, खस आर्य समुदायले यो देशमा शासन गर्यो भने यो मुलुक माथि होइन तल जान्छ होइन, नर्कलोकमा भासिन्छ, अधोगतितर्फ जान्छ भन्ने कुरा त जनताले बुझे। र त्यस कारणले गर्दाखेरि यिनीहरूको छटपटाहट बढेर गएको छ। कसो गरौँ?
त्यो तपाईँले भन्दै गर्दा जो अघि भर्खरै कुरा गर्नुभयो, नेपालमा जो नस्ली राजनीति पनि हो, विश्व राजनीति पनि नस्ली राजनीति हो भन्दै गर्दा जुन राप्रपाको कुरा निकाल्नुभयो, तर राजेन्द्र लिङ्गदेन पनि त फेरि मङ्गोलकै त छोरा हो।
मङ्गोलकै छोरा हो, तर विगतलाई हेर्दाखेरि पहिला पहिला पञ्चायतकालमा पनि प्रहरी या सेनाको ठुल्ठुलो पोस्टमा पुग्नको लागि चाहिँ ठकुरीहरूको छोरीहरू चाहिँ भिडाउँथेछ क्या। अर्थात् खस आर्य समुदायको छोरीहरू भिडाइसकेपछि मात्रै अब चाहिँ यसलाई विश्वास गर्न सकिन्छ है होइन भन्ने खालको स्थिति थिएछ। र अहिले पनि त्यही छ। तपाईँको नाम नलिउँ, धेरैजना कङ्ग्रेस एमालेमा रहेका अथवा अरू अरू पार्टीमा रहेका तपाईँ हाम्रो नस्लको मान्छेहरू पनि अगाडि बढाइएका हामीले देख्छौँ नि। म सबैको नाम मलाई थाहा छ तर म भन्दिनँ। तर उनीहरूले चाहिँ आफ्नो छोरीचेली चाहिँ जसले बिहे गरेका छन्, खस आर्य समुदायको छोरीचेली जसले बिहे गरेको छ उसमा चाहिँ अलिकति विश्वास गर्दो रहेछ। माथि टाउकोमा चढाउने गरी त होइन, तर छेउछेउमा ल्याउनको लागि चाहिँ उनीहरूले थोर बहुत विश्वास गर्दो रहेछ होइन। त्यो माओवादीमा पनि छ होइन, अब राप्रपा पनि देखियो, अरूमा पनि छ। त्योभन्दा धेरै विश्लेषण नगरौँ।